यस्तो संवेदनशील घडीमा छौँ। यो नेपाल रहे मात्रै हामी नेपाली भनिरहन सक्छौँ, नेपाली रहिरहन सक्छौँ। नेपाल रहेन भने हामी नेपाली रहँदैनौँ। त्यसैले त नेपाल जोगाउनु पर्छ, नेपालको सार्वभौमिकतामाथि आँच आउन दिनु हुँदैन भनेर हामी लागिरहेका छौँ। अब म आफ्नो मन्तव्यको निम्ति राष्ट्रिय जागरण परिषदका कामरेड सुधीर कर्माचार्यलाई यहाँ निम्त्याउँछु। हामी एमसीसीसँगको सम्झौता खारेज गर्ने दबाव अभियानमा भएका कारणले वक्ता मित्रहरूले त्यही विषयलाई केन्द्रीकृत गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। राष्ट्रिय जागरण परिषदका कामरेड सुधीर कर्माचार्य।
सबै कमरेडहरूलाई सर्वप्रथम त हार्दिक अभिवादन टक्राउँछु। अब यो हामीले यो एमसीसीलाई खारेज गरौँ भनेर जुन किसिमको मुभमेन्टहरू हामीले बढाइरहेका छौँ, यो मुभमेन्ट चाहिँ बढाइरहेको अवस्थामा पनि कुनै किसिमको सुनवाई भइरहेको छैन र हामीलाई डर के भइरहेको छ भने यो सुनवाई नभएको रिजनले गर्दाखेरि कहीँ कतै चाहिँ यो एमसीसीलाई चाहिँ तपाईँको कतै पारित गर्ला कि भन्ने डर चाहिँ भइरहेको छ। अब त्यही भएको हुनाले अब एमसीसीको विषयवस्तुमा सर्वसाधारण जनताहरू त्यति जागरुक भएर चाहिँ अग्रसर नभएको पनि विद्यमान अवस्था देखिरहेको छ। यो एमसीसीलाई तपाईँ हामी सम्पूर्ण लागेर चाहिँ कसरी हुन्छ यसलाई चाहिँ सम्बोधन गराउन सक्यौँ भने राष्ट्रमा आइलाग्ने एउटा चाहिँ गम्भीर खालको चुनौतीलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुराको अपेक्षा गर्दछु। र यो चाहिँ तपाईँको एमसीसीको विरुद्धमा आउने दिनहरूमा एमसीसी रोक्नको लागि जे जस्तो कदम चाल्नको लागि पनि हामी तयारी अवस्थामा रहनुपर्छ भन्ने कुरा चाहिँ म नेपाल जागरण परिषदको तर्फबाट राख्दछु। धन्यवाद। Thank you.
धन्यवाद कमरेड। अब हाम्रो कार्यक्रमलाई, आजको कार्यक्रमलाई ऐक्यबद्धता जाहेर गर्नको निम्ति वामपन्थी नेता टङ्क भट्टराई, त्यसै गरी हाम्रो पार्टी नेपाल र एमसीसी खारेज अभियानले पनि आजको कार्यक्रमलाई ऐक्यबद्धता जाहेर गरेको छ। अब आफ्नो संक्षिप्त मन्तव्यको निम्ति एमसीसी खारेज अभियानका तर्फबाट कामरेड आरसी नेउपानेलाई म यहाँ निम्त्याउँछु। आउँदै हुनुहुन्छ आरसी नेउपाने, एमसीसी खारेज अभियान।
यस एमसीसी खारेज अभियान कार्यक्रमका सभाध्यक्ष र उपस्थित सम्पूर्ण राजनीतिक दलका नेतागणहरू र उपस्थित सम्पूर्ण कमरेडहरू, सर्वप्रथम म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यति बेला नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतामाथि कालो बादल मडारिएको छ। विगत लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनभित्रैबाट नेपालको राष्ट्रियताको रक्षा गर्न, नेपाली समाजको स्वतन्त्रता अखण्डताको रक्षाको निम्ति र जनताको मुक्तिको निम्ति कम्युनिस्ट ब्यानरमा थुप्रै आन्दोलनहरू, क्रान्तिहरू हुँदै आए। चाहे तपाईँको 7 सालको क्रान्ति होस्, चाहे 36 सालको आन्दोलन होस्, चाहे 46 सालको संयुक्त जनआन्दोलन होस्, चाहे 65-63 को जनआन्दोलन तथा जनयुद्ध नै किन होस्, र आजसम्म आइपुग्दा नेपाली जनताले ती विगतमा आशातीत गरेका सपनाहरू पुरा हुन सकेको छैन। पटक पटक नेपाली जनतामाथि, नेपाल राष्ट्रमाथि घात हुँदै आइरहेको छ। नेपाली काङ्ग्रेसका सरकार हुँदाखेरि पटक पटक नेपालमा असमान सन्धि सम्झौताहरू हुँदै आए, चाहे ती कोशी सम्झौता, गण्डकी, महाकाली यावत राष्ट्रघातका सम्झौताहरू हुँदै आउँदा ती राष्ट्रघातका विरुद्ध नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले हामी राष्ट्रिय आन्दोलनलाई अगाडि बढाउँछौँ, नेपाली जनताका भावनालाई सम्बोधन गर्छौँ र यो देशको राष्ट्रिय स्वाभिमानलाई झुक्न दिँदैनौँ भन्ने प्रण गरेर नेपाली जनताहरूमा सङ्गठन निर्माण गर्दै गर्दै गएर आज नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ। विडम्बना यही कम्युनिस्ट पार्टीको सरकार भएको घडीमा आज फेरि महाकाली, कोशी, गण्डकी भन्दा पनि भयानक इस्ट इन्डिया कम्पनीको नयाँ संस्करणको रूपमा मिलियन च्यालेन्ज कर्पोरेसन जस्ता राष्ट्रघाती सम्झौताहरू गरेर नेपाली जनतालाई नवोपनिवेश बनाउन, नेपाल राष्ट्रलाई नवोपनिवेश बनाउने धृष्टताको प्रपञ्च रचिरहेको छ। यसको हामीले घोर विरोध गर्दछौँ। हो, म पनि यही सत्ताधारी पार्टीको एउटा सक्रिय कार्यकर्ता हो, तर सत्ताधारी पार्टी भनेर हामीले आफ्नै पार्टीका नेताले गरेका गद्दारीहरूप्रति चुप लागेर बस्न सकेनौँ, आफ्नै नेताको सरकार नेतृत्वमा सरकारले गरेका राष्ट्रघातहरूप्रति मौन बन्न सकेनौँ र हामी विगतदेखि नै एमसीसी खारेज अभियान लगायतका विभिन्न सर्वदलीय साथीहरूलाई समेटेर एमसीसी खारेज अभियान बनाएर त्यो अभियान मार्फत र व्यक्तिगत रूपमा पनि हामीले राष्ट्रघाती एमसीसीका विरुद्ध निरन्तर आवाज बुलन्द गर्दै जनताको मदेरीहरूमा, जनताका आँगनहरूमा एमसीसी विरुद्धका अभियानहरूलाई हामीले लगिरहेको अवस्था हो। त्यसैले अब राजनीतिक दलभन्दा माथि उठेर यो देशको राष्ट्रिय स्वाभिमान, स्वतन्त्र अखण्डताको रक्षाको निम्ति यो कम्युनिस्ट सरकार, केपी ओली नेतृत्वको सरकारले, हाम्रो नेताको नेतृत्वको सरकारले यो एमसीसीलाई खारेज गर्नुपर्छ, अन्यथा नेपाली जनताको प्रतिरोध सामना गर्न तयार हुनुपर्छ। नेपाली जनता 21औं शताब्दीका दोस्रो दशकका सचेत नेपाली जनता हुन्। नेपाली जनता गुलाम हुन सक्दैनन्। नेपाली जनताहरू कुनै नेताको तलुवा चाटेर आफ्नो स्वार्थपूर्तिको निम्ति अगाडि बढ्न चाहँदैन। अब यो नेपालको राष्ट्रिय स्वाभिमानको निम्ति, यो देशको कम्युनिस्ट आन्दोलनको उज्जवल भविष्यको रक्षा गर्नको निम्ति राष्ट्रघाती कम्युनिस्ट ब्यानरका मार्क्स र लेनिन र पुष्पलालका ट्याग बिरेर नेपाली माटोमाथि घात गर्ने ती जुनसुकै नेताहरूलाई अब ठाउँ ठाउँबाट गल्त्याउनुपर्छ र सच्चा इमान्दार देशभक्त क्रान्तिकारी युवाहरूले अब नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुपर्छ। अब नेपाली जनताको वाम जनमतको नेतृत्व गरेर सरकारको नेतृत्व गर्नुपर्छ, तब मात्र यो राष्ट्रियता बलियो हुन सक्ने हुँदा अब सबै दल आज यहाँ 10 दल हुनुहुन्छ, यो दलहरूले आयोजना गरेको कार्यक्रममा एमसीसी खारेज अभियान र नेपाल कम्युनिस्ट पार्टी नेकपाको म एउटा कार्यकर्ता भएको नाताले पार्टीको तर्फबाट पनि हाम्रो एकबद्धता छ। पार्टीका केही मुठीभर शासकहरू दलाल भयो भन्दैमा यो पार्टीका नेता कार्यकर्ता दलाल हुन सक्दैनन्। त्यसैले आज यो आन्दोलन यतिमा मात्रै सीमित नगरिकन अब विस्तारमा अगाडि बढाउँ। यो दशले आयोजना गरेको कार्यक्रममा एमसीसी खारेज अभियानको तर्फबाट पनि हार्दिक न्यानो एकबद्धता जाहेर गर्दै निरन्तर राष्ट्रिय मुक्ति आन्दोलन अगाडि बढाउँ भन्ने अभिव्यक्ति जारी गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कमरेड आरसी न्यौपाने। अब संक्षिप्त मन्तव्यको निम्ति म यहाँ बोलाउनुभन्दा पहिले सम्पूर्ण सहभागी मित्रहरूलाई सामाजिक दूरीमा रहनु हुन अनुरोध गर्दछु र ऐक्यबद्धता जाहेर गर्नका निम्ति अब आउँदै हुनुहुन्छ हाम्रो पार्टी नेपालका अध्यक्ष काम ब्रह्माण्ड।
धन्यवाद। धन्यवाद। सर्वप्रथम त यो 10 दलीय मोर्चाले जुन एमसीसी को विरुद्धमा जुन कार्यक्रम आयोजना गरेको छ, यसमा हाम्रो पार्टी नेपालले एकबद्धता जनाउँदछ। हामी यसको निमित्त यहाँ उपस्थित भएका छौँ। यो मोर्चामा हाम्रो पहिलो एकबद्धता हो। हामी अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका विरुद्ध निरन्तर लडाईँ लडिरहँदाखेरिको एकबद्धता जसले आयोजना गरेको कार्यक्रममा पनि रहनेछ। म यही कार्यक्रमलाई टेकेर भन्न चाहन्छु, यो देशमा आज विप्लव समूहले एक किसिमको जनयुद्ध थालना गरिसकेको छ। नेपाल सरकारले विप्लवलाई प्रतिबन्ध लगाएको छ। म विप्लव समूहलाई के आह्वान गर्न चाहन्छु भने, यो नेपालको कथित कम्युनिस्ट भन्ने सत्ता जो नेकपाको सत्ता छ, यो सत्तासँग विप्लवले निशर्त यस अर्थमा एमसीसी गर्ने हो भने सरकारसँग वार्ता गरोस्। म विप्लवजीलाई सर्वप्रथम आह्वान गर्न चाहन्छु, एमसीसी फेल गराउने शर्तमा विप्लवजीले सरकारसँग वार्ता गरून्, एउटा कुरो। अर्को कुरो, यो देशमा काङ्ग्रेस भन्ने एउटा यस्तो पार्टी छ जुन 2007 सालदेखि नेपालले सिद्ध्याउँदै आएको छ। त्यो पार्टीले 2011 सालमा कोशी सम्झौता, राष्ट्रघाती सम्झौता गर्यो, महाकाली सम्झौता गर्यो, त्यसमा एमालेलाई समेत सिद्ध्यायो, तत्कालीन एमालेलाई। त्यसको नेतृत्व अहिले फेरि केपी ओली हुनुहुन्छ। त महाकाली सन्धिमा सबभन्दा प्रमुख भूमिका खेल्ने नेतृत्व त्यो बेलाको केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। यो नेपालमा अब राष्ट्रघात र देशद्रोह कार्य हुन केही बाँकी छैन। हुँदा हुँदा नेपाल राष्ट्र औपचारिक रूपमा अमेरिकाले बुझाउनको निमित्त अहिले एमसीसी लिएर आएको छ। यस अर्थमा म भन्न चाहन्छु, नेपालमा एमसीसी किन लागू गर्न खोजिँदैछ त भन्दा अमेरिका र भारत मिलेर नेपालमा कम्युनिस्ट विरोधी शक्ति स्थापना गर्न चाहन्छ अमेरिका। यो कुरो अहिलेको सत्ताले किन बुझिरहेको छैन। यो सत्ता, कम्युनिस्ट सत्ता आफ्नै कम्युनिस्टलाई धक्का दिनको निमित्त हाम्रो छिमेकी राष्ट्र चीनको उत्तरोत्तर प्रगतिलाई रोक्नको निमित्त नेपालमा कम्युनिस्ट विरोधी शक्ति स्थापना अर्थात् यो एमसीसी जो पारित गराउन खोजिएको छ, यसमा काङ्ग्रेस र अहिलेको सत्ता जो नेकपा यो किन मरिमेटेर लागिरहेको छ? आफ्नो आत्महत्या आफै गर्नलाई यो नेकपा किन लागेको छ? यो कुरो हाम्रो गम्भीर प्रश्न छ, गम्भीर जिज्ञासा छ। यसकारण नेकपा कम्युनिस्ट हुने हो भने, अहिलेसम्म त कम्युनिस्टको खोल ओढेको छ, कम्युनिस्ट हुने हो भने अन्तिम पटक नेपाल राष्ट्र बचाउनको लागि यो एमसीसी खारेज गरियोस्, न कि नेकपाले बैठक नराखिकन निर्णय नगर्ने भन्ने कुरा हुँदैन। त्यसकारण म यो सरकारलाई भन्न चाहन्छु, नेपालमा आत्मघाती कदम यो नेपाल सरकारले नगरोस्, एमसीसी खारेज गरोस्, भारतसँग तुरुन्तै कूटनीतिक वार्ता गरोस्। लिम्पियाधुरादेखि कालापानीसम्मको जो नक्सा छ जारी भइसकेको छ, यसमा सरकारलाई हामीले धन्यवाद त दिएकै छौँ। त्यसकारण यो सारा नेपाल राष्ट्रका नेपालीहरू, राष्ट्रवादी देशभक्त नेपालीहरू एमसीसीको विरुद्धमा हुँदा काङ्ग्रेस जस्तो राष्ट्रघाती पार्टी त लाग्यो लाग्यो एमसीसी पास गर्नलाई, नेकपा पनि यो देशबाट चाहिँ काङ्ग्रेस सँगसँगै सत्य किन जान खोज्दैछ, यो नेकपाले बुझुन्, यो अहिलेको सरकारले बुझुन्। यही कुरा राख्दै म धेरै कुरा बोल्न चाहन्न। एमसीसीका विरुद्ध हुने आन्दोलन र राष्ट्रघातका विरुद्ध हुने आन्दोलनमा हामी सधैँभरि यसै गरी एकबद्धता जनाउँदैछौँ। यति भन्दै म सबैलाई धन्यवाद दिन चाहन्छु। अभिवादन।
धन्यवाद ब्रह्माण्डजी। अब कार्यक्रमको ऐक्यबद्धता जाहेर गर्नको निम्ति पुष्पलाल अध्ययन समाजका कमरेड पूर्णबहादुर कार्कीलाई म यहाँ निम्त्याउँछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, नेपालको भूमि लिम्पियाधुरा, कालो पानी र लिपुलेख भारतीयहरूले जबरजस्त रूपमा कब्जा गरेका थिए। करिब भारतीय सत्ताको एउटा मूल्याङ्कन थियो। अब यो लकडाउनको समयमा यो बाटो उद्घाटन गरियो भने यो भूमि पचाको पचाइ हुनेछ भन्ने उनीहरूले धृष्टता र दुस्साहस गरेका थिए। तर नेपाली जनतामा रहेको आफ्नो मातृभूमिप्रतिको प्रेम, देशभक्तिपूर्ण के भावना लकडाउन टोलेर नेपाली जनताहरू के सडकमा के आयो, जसको परिणामस्वरूप सत्तामा रहेका हुन् अथवा विपक्षमा रहेका हुन्, सम्पूर्ण पार्टीहरू जनताको अगाडि नाकाको चालले लिम्पियाधुरा र लिपुलेख कालो पानी नेपाल भूमि हो, त्यो फर्काउनु पर्छ भन्ने किसिमको निष्कर्षमा पुगे, निर्णय गर्न पुगे। आज त्यही के भनेदेखि अनुसार नक्सा बनेको छ। संसदबाट के भनेदेखि निशाना छाप पनि के संसद के भनेदेखि संशोधन के भएको छ। त्यो भनेको नेपाली जनताहरूको जित हो, त्यो भनेको नेपाली जनताको देशप्रतिको के भनेदेखि उच्च राष्ट्रियताको भावना हो र देश मुलुक बचाउने के भनेदेखिको परिणाम हो। यसको लागि के भने हामी सबै नेपाली जनताहरूले जुन प्राप्त गरेको जो उपलब्धि छ, त्यो उपलब्धि सधैँभरि एउटा स्वर्ण अक्षरले लेखिनेछ। अब भारतीय शासकहरूको लागि लिम्पियाधुरा कालो पानी लिपुलेख जसरी पचाउँछु भनेको छ, त्यो घाँटीमा अड्किएको के अरे हड्डी भएको छ, त्यो नेपालले फिर्ता गर्छ गर्छ, कुनै हालतमा पनि के अरे भारतले पचाउन सक्ने अवस्था के भनेदेखि छैन। हामीले एउटा युद्ध त जितेका छौँ, तर फेरि हाम्रो अगाडि अर्को एउटा के अरे सङ्कट के भने आउँदैछ। त्यो सङ्कटले चाहिँ नेपाल फेरि पनि एउटा गम्भीर सङ्कटमा फस्न लागेको छ। हामी सङ्कटको के भनेदेखि निकट छौँ, निकट के भने सघारमा रहेका छौँ। त्यो सङ्कट सिर्जना गरेको अरू कसैले होइन, त्यो सङ्कट सिर्जना गरेको सत्ता सरकारले अनि प्रमुख विपक्षी पार्टी लगायतका र जसको के भने विदेशीको जुठो पुरोमा बाँचेर राष्ट्रियताप्रति बेवास्ता गर्ने, राष्ट्रलाई जुनसुकै पनि चोट पुर्याउन के तयार हुने व्यक्तिहरूले, शक्तिहरूको कारणले आज सङ्कटमा के परेको छ। त्यो भनेको अमेरिकी सहयोग एमसीसी हो। आज जुनसुकै हालतमा पनि एमसीसीलाई पास गर्ने किसिमको षड्यन्त्र केन्द्रदेखि भइरहेको छ। आम जनता भनेको छ देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानलाई सङ्कटमा पारेर विदेशी अमेरिकी सहयोगबाट के त्यो भिख हामीलाई चाहिँदैन। हामीलाई त्यो भिखभन्दा धेरै के भनेदेखि प्यारो देशको स्वतन्त्रता छ, सार्वभौमता छ, सत्ता र के भनेदेखि स्वाभिमान छ भनेर जनताले भनिरहेका छन्। तैपनि के भने पास गर्ने के भनेदेखि षड्यन्त्र के भने भइरहेको छ। हामीले एमसिसी, अब यसमा मैले लामो कुरा गर्दिनँ, एमसिसी किन को अमेरिकी सहयोग किन नलिने भन्ने विषयमा के भने तिन चारवटा कुराहरू भन्दा एकदम राखेर म आफू बिदा हुन्छु। पहिलो कुरो त यदि एमसिसी के नै लियो भने नेपाल अमेरिकाको सामरिक अखडा बन्नेछ एउटा, जसको कारणले गर्दा मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डतामा गम्भीर चोट पुग्नेछ। दोस्रो, नेपालले अहिलेसम्म आफ्नो नेपालले आफूलाई बचाउँदै आफ्नो स्वतन्त्रता बचाउँदै आएको भनेको परराष्ट्र के भनेदेखि असंलग्न परराष्ट्र नीति हो। यदि अमेरिकनहरूको सामरिक अखडा नेपाल बन्यो भने नेपालको परराष्ट्र के भनेदेखि परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो, त्यो धाराशायी बन्नेछ। तेस्रो भनेको के भने यो के भनेदेखि जुन अहिले अमेरिका जुन सहयोग के भनेदेखि लिन्छ, यसले नेपालको अस्तित्वमा के भनेदेखि एउटा सङ्कट के भने सिर्जना गर्नेछ र जुन चाहिँ के भनेदेखि विदेशी अमेरिकनहरू एउटा सैनिक सामरिक अखडा बनाउन नेपाल आयो भने त्यति बेला नेपाल शक्ति राष्ट्रको एउटा द्वन्द्व भूमि बन्नेछ, जुन चाहिँ नेपालले के त्यो धान्न सक्ने अवस्था के भने छैन। त्यो भएको हुनाले हामीले कुनै हालतमा पनि यो एमसिसीको के सहयोग लिने कुरामा रोक्नुपर्छ, नेपाली जनता जागरुक हुनुपर्छ। अनि त्यसपछि मलाई लाग्छ हामी यसरी नै आम नेपाली जनताहरू हिजो लिम्पियाधुरा, कालो पानी, लिपुलेकमा जसरी जाएका थियौँ त्यस्तै गरेर एमसिसी स्वीकार गर्नु हुँदैन भन्ने दबाब दियो भने सरकारले के भनेदेखि यो लिन सक्ने अवस्था हुँदैन। यहीतर्फ के सबै लागौँ भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड पूर्णबहादुर कार्की। अब आफ्नो मन्तव्यको निम्ति म नेकपा संयुक्तका पोलिट ब्युरो सदस्य कमरेड नारायण थापालाई यहाँ निम्त्याउँछु।
धन्यवाद कमरेड। यस सङ्घर्षमा विभिन्न तवरले लागिरहनुभएका वाम पार्टीका वाम लगायत विभिन्न यस एमसिसी विरोधी अभियानमा लागिरहनुभएका नेता कमरेडहरू, साथीहरू, सम्पूर्ण उपस्थित जनसमुदायहरू, त्यसै गरी पत्रकार मित्रहरू, म नेपाल कम्युनिस्ट पार्टी संयुक्तको तर्फबाट र 10 वाम समूहको तर्फबाट यहाँहरूलाई सर्वप्रथम अभिवादन गर्न चाहन्छु। मित्रहरू, यो एमसिसीको बारेमा म लामो चर्चा गर्न चाहन्न, किन भन्दा जब एमसिसीको चर्चा नेपालमा आयो, चर्चा आएदेखि नै हामी देशभक्त विभिन्न वाम समूहहरू, वाम पार्टीहरू, त्यस्तै गरी अन्य देशभक्त सङ्घ संस्थाहरू यसलाई चाहिँ नेपालमा ल्याउन हुँदैन, यसलाई खारेजै गर्नुपर्छ भनेर हामीले लामो समयदेखि आन्दोलनमा रहेका छौँ। र यो के हो, यो कस्तो हो, हामी सबैलाई प्रश्न भइसकेको अवस्था हो। यो एउटा राष्ट्रघाती, जनघाती र एउटा अमेरिकी साम्राज्यवादको एउटा वैधानिक खेल मैदान हुनेछ नेपाल। यो एमसिसी पारित गरियो भने यो हामी सबैले बुझिसकेका छौँ र अहिले हामी अन्तिम अवस्थामा पुगेका छौँ। अब एमसिसीलाई जसरी पनि पास गर्नुपर्छ र यसलाई गर्नै हुँदैन भन्ने दुईटा पक्ष यहाँ हाबी भएको छ। र हिजो विभिन्न सन्धि सम्झौतामा नेपाली जनताहरू ठगिएका छन्। कोशी सम्झौता भन्नुहोस्, अघि साथीहरूले भनिसक्नुभयो, हुँदाहुँदै महाकालीमा कसरी नेपाली जनता ठगिए र अहिले पनि त्यही भइरहेको छ। जसरी सूर्य पश्चिमबाट उदाउँछ भन्नेहरू नै महाकाली सन्धिताका त्यसो भनेर महाकाली सन्धि पास गर्नेहरू नै अहिले पनि सत्तामा रहेका छन् र त्यही तरिकाले फेरि पनि नेपाली जनता नठगिउन्, नेपालको सार्वभौमिकतामाथि फेरि पनि हस्तक्षेप नहोस् भन्न चाहिँ हामीले चाहेका छौँ। र यदि अहिले सत्ताधारीभित्र रहेका एमसिसी विरोधी जो हुनुहुन्छ, सांसदहरू लगायत अरू हुनुहुन्छ र यसलाई चाहिँ एउटा कुनै पनि व्हिपको परवाह नगरिकन र एमसिसी त्यो झिनो रूपले चाहिँ एमसिसी पास गर्न हुँदैन भनेर त्यहीँ बसेर औचित्य छैन र एमसिसी कुनै पनि हालतमा पास गर्न हुँदैन र जनताको समूहमा, जनताको आन्दोलनमा आउन पनि म उहाँहरूलाई आह्वान गर्न चाहन्छु। र म अब यो अन्तिम अवस्था छ, यसलाई कुनै पनि हालतमा पास गर्न हुँदैन। यसको लागि हामी दस वाममा आबद्ध सम्पूर्ण साथीहरू, त्यस्तै गरी अन्य एमसिसी विरोधी अभियानमा संलग्न सम्पूर्ण सङ्घ संस्थाका मित्रहरू, त्यसै गरी आम जनसमुदायलाई समेत यो एमसिसी पारित गराउन हुँदैन भन्ने आन्दोलनमा चाहिँ साथ दिन, सहयोग गर्न, विभिन्न तरहले आन्दोलनलाई बलियो बनाउनको लागि आह्वान गर्दै म आफ्नो दुई शब्द सम्पूर्ण साथीहरूले एकैबद्धता जनाउँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद। एमसिसीसँगको सम्झौता खारेज गर भन्ने उद्घोषका साथ अहिले हामी विरोध कार्यक्रम गरिरहेका छौँ। अबको कार्यक्रममा आफ्नो धारणा राख्न आउँदै हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष तथा नेपालमा धेरै धेरै पटक रक्तदान गर्नुहुने रक्तदाता मध्येका एक र लोकप्रिय पत्रकार पनि र वामपन्थी आन्दोलनका अग्रणी नेता कामरेड लोकनारायण सुवेदी।
धन्यवाद कमरेड। आदरणीय 10 वाम मोर्चाका घटकका मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द र सञ्चारकर्मी मित्रहरू, आज म विगत 1969तिरको बेला सम्झिराखेको छु, जुन बेला नेपालमा अमेरिकी उपराष्ट्रपति त्यस बेलाका स्पाइरो टी एग्न्यू भन्ने आएका थिए। त्यस बेला अमेरिकाले भियतनाममाथि बम वर्षा गरिरहेको थियो र हामी भियतनामको पक्षमा, भियतनामको स्वाधीनताको आन्दोलनको पक्षमा उपराष्ट्रपति स्पाइरो टी एग्न्यूलाई कालो झन्डा देखाउने क्रममा शहीद गेटमा उभिएका थियौँ र त्यस बेला रोमबहादुर थापा आइजिपी थिए, उनी पनि त्यहाँ शहीद गेटमा ती स्पाइरो टी एग्न्यू आएको बेला आएका थिए र हामीलाई झट्टी हानेर खेद्यो र हामी हतनपत गएर अमेरिकी लाइब्रेरीभित्र बसेर लुक्यौँ त्यो बेला। र त्यस पछाडि केही समयपछि हामीलाई मानिसहरूले अस्पताल लगे, हामी त्यहाँबाट उपचार गरेर उम्क्यौँ। अमेरिका विश्व साम्राज्यवादी शक्तिबाट आज खस्किरहेको अवस्थामा मैले यो कुरा किन सम्झेको भने हिजो उसको एकछत्र शासन थियो र उनले सोभियत सङ्घको विघटनपछि विश्व मेरै हो भनेर फुर्ती गरिरहेको थियो। तर आज एसियाको देश चीन जसरी जागिराखेको छ, त्यसैको सन्दर्भमा नाम जेसुकै राखे पनि, एमसिसी राखे पनि, जेसुकै राखे पनि, 2002 देखि सुरु गरे पनि, गरिबलाई गरिब राष्ट्रलाई उठाउने भनेर भने पनि नामै के छ भने एमसिसी, माइलेनियम च्यालेन्ज कर्पोरेसन। त्यो माइलेनियम भने के हो? त्यो सहस्राब्दी भनेको के हो? किन सहस्राब्दीको चुनौतीको बारेमा अमेरिका कुरा गर्दैछ? आज 1000 वर्षको चुनौतीको कुरा गर्दैछौँ। अब चीनले खर्लप्पै निल्ने भयो संसारलाई, त्यसकारण यो सबभन्दा ठुलो चुनौती हो, हामी चीनसँग 1000 वर्ष लड्छौँ भन्ने उद्देश्यका साथ यो आएको छ। यो त्यत्तिकै आएको छैन, यो गरिबको मायाले आएको होइन। गरिबको माया गर्ने भए इराकमा के गर्यो, लिबियामा के गर्यो, सिरियामा के गर्यो, भियतनाममा के गर्यो, हामीले देखेका छौँ। त्यसकारण यो अमेरिकी साम्राज्यवाद पस्यो भने मुलुक तहस नहस हुन्छ। हामीले अफगानिस्तान देखेका छौँ, त्यहाँको कम्युनिस्ट सत्तालाई हटाएर जब अफगानिस्तानमा तोरा बोरामा उसले बम वर्षाउन थाल्यो, सारा अफगानिस्तान ध्वस्त भएको छ। आज त्यहाँ अफिम खेती बाहेक केही हुन छोडेको छैन, कालाबजारी बाहेक केही हुन हुँदैन। यस्तो राम्रो सभ्यता भएको देशलाई ध्वस्त पार्यो अमेरिकाले। त्यस कारण अमेरिका त्यसै आउँदैन, अमेरिकाले त्यसै सहायता दिँदैन। तपाईँ हाम्रो देशमा 2004 सालदेखि नै अमेरिका आएको छ। तपाईँले कृषिका सम्पूर्ण फर्महरू हेर्नुभयो भने, पूर्वदेखि पश्चिमसम्मका फर्महरू हेर्नुभयो भने त्यो कृषिका फर्महरूमा अमेरिकी सहयोग छ। त्यो फर्मको हालत के छ तपाईँ हेर्नुहोस्। आज सबै निजीकरण गरेर फर्महरूलाई ध्वस्त गरिएको छ। नेपालको कृषि गए गुज्रेको छ। जहिले पनि कृषिलाई प्राथमिकता दिने भन्छ सरकार, गए गुज्रेको अवस्थामा कृषि छ, किसानहरू छन् र हामी समेत, हामी विभिन्न पार्टीका मान्छेहरू समेत त्यही अभ्यासमा लागेका छौँ। किसानहरूको कुरा गरे पनि किसानहरूको स्थिति गए गुज्रेको छ, किसानहरूको भोटर हो, यस्तो फकाएपछि भइहाल्छ हुन्छ भन्ने स्थितिमा पार्टीहरू लागेका छन्। त्यसकारण किसानलाई यस्तो हालतमा पुर्याउने काम पनि अमेरिकाको छ। म एउटा मात्रै कुरा गर्छु यसबारेमा।
एउटा मिस्टर पेलब्याक भन्ने त्यो बेला रामपुरमा बस्नुहुन्थ्यो, उहाँ कृषिलाई सहयोग गर्न आउने भनेर। र उहाँको चाहिँ 3 जना डाक्टर थिए, 6-7 जना इन्जिनियर थिए, 50 जनाको स्टाफ थियो। र उहाँ माछा किन्न हेलिकप्टरमा वीरगञ्ज जानुहुन्थ्यो अनि पकाउनुहुन्थ्यो रामपुरमा र खानालाई जिरीमा जानुहुन्थ्यो। तपाईँलाई थाहा छ कि छैन, जिरीमा एउटा सानो हवाई मैदान छ, अहिले त त्यो बन्द भएको छ। तर त्यो बेला त्यो अमेरिकाको लागि उसले सहयोग कसरी गर्छ भन्ने उदाहरण दिएको मैले। उसले माछा किन्ने हेलिकप्टर लिएर वीरगञ्ज जाने अनि पकाउने रामपुरमा, खानालाई जिरीमा जाने। त्यहाँ जिरीमा एकदम राम्रो चाहिँ वातावरण छ, सुन्दर वातावरण छ, प्राकृतिक वातावरण। त उसको सहयोग यस्तैमा बित्छ। र अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ, एमसिसीको अफिस, एमसिएको अफिस कहाँ छ? याक एन्ड यति होटलमा। याक एन्ड यति होटलमा तपाईँहरूलाई भनिराखेको छ, के भनेको छ भन्दाखेरि यसले बिजुलीको ग्रिड निर्माण गर्छ 400 केबीको। हाम्रो प्राधिकरणले त्यो ग्रिड निर्माण गर्दा प्रति किलोमिटर 4 करोड रुपियाँ लाग्छ। तर यो अमेरिकाले अहिले कतिमा बनाउँदैछ 1 किलोमिटरको भन्दाखेरि 20 करोड। कति महँगो योजना दिँदैछ। र त्यो 400 केबीको विद्युत लाइन जुन यहाँ हाम्रो देशमा खडा हुँदैछ त्यो हाम्रो निम्ति होइन, त्यो भारतमा बिजुली बेच्नको निम्ति हो। बिजुली हामीले उत्पादन गर्ने, हामी वर्करको वर्कै भइराख्ने, अनि त्यसको खपत भारतले गर्ने, अनि भारत चाहिँ औद्योगिकरण हुने, हामी जहिले पनि मजदुरको मजदुरै रहने, हामी हाम्रो देश जहिले पनि पछाडि पर्ने, यस्तो किसिमको सम्झौता, त्यो पनि नेपालको सार्वभौमिकतालाई अपमान गर्ने, नेपालको संविधानलाई अपमान गर्ने, नेपालको कानुनलाई अपमान गर्ने र सम्पूर्ण कुरा अमेरिकाको मातहतमा पार्ने र उसले यो देशमा अखडा सिर्जना गर्ने र चीनलाई च्यालेन्ज गर्ने र अमेरिकाले चीन र भारतलाई दुवैलाई चाहिँ घुमाउने टुप्पी समाएर भन्ने हिसाबमा यो आएको, यो लड्तो रूपमा आएको छैन। यो नेपाललाई त उसले यहाँ बसिदिएपछि, मैले 55 अरब दिएपछि, 55 अरबको घाँस हालेपछि सबैलाई पुगिहाल्छ भन्ने हिसाबमा आइराखेको छ। त्यस कारणले हामीले यो त्यसै ठट्टामा विरोध गरे होइन। यो एमसिसी को विरोध हामीले अहिले मात्रै गरे होइन, आजभन्दा 4 महिना अगाडि हामीले सातै प्रान्तमा एमसिसीको विरोध गरेका थियौँ। हामी एमसिसीको विरोध लगातार गरेर आइरहेका छौँ र सरकारले सुनेको छैन, नसुनेको मात्रै होइन, सदनमा प्रस्तुत गर्यो, बजेटमा समेत प्रस्तुत गर्यो र कसै गरी पास गर्ने हिसाब किताबमा छ र पार्टीभित्रको अन्तर्विरोधलाई पनि यो संसदको कुरा हो भनेर यो पास गर्ने हिसाब किताबमा छ। र यसले गर्दा एउटा शङ्का उत्पन्न गर्छ। त्यो शङ्का भनेको के हो भने अहिले लिपुलेख, कालापानी र लिम्पियाधुराका बारेमा जुन राष्ट्रिय सहमति देखा परेको छ त्यो सहमति संदिग्ध बनाउँछ यसले। यदि एकातिर राष्ट्रघात गर्ने अर्कोतिर राष्ट्रवादको नारा लगाउने हो भने यस्तो दोग्ला चरित्रको सरकारले यो काम गर्दैन भनेर विश्वास गर्न सकिने अवस्था छैन। त्यस कारणले यो खतरा छ। कालापानीबाट भारतीय सेना नहटेसम्म यो राष्ट्रिय सहमतिको पनि अर्थ सार्थक अर्थ केही हुँदैन। केवल हाम्रो नक्सामा ताली बजाएर मात्रै हुँदैन, त्यहाँबाट भारतीय सेना हट्नुपर्छ, यो सम्झौता खारिज हुनुपर्छ र यो सम्झौताले नेपालको हित गर्नेवाला छैन। श्रीलङ्काले त्यसलाई चाहिँ फर्काइदिइसक्यो, 49वटा देशमा लागू भएको, अहिले सबै देशले 40वटा देशले त्यसलाई हटाइसके, अब 8-9वटा देशमा छ, उसले घुर्की लगाइरहेको छ। र अमेरिकाको एउटा कुरा चाहिँ सही मान्नुपर्छ हामीले, उसले के भनिरहेको छ भने यो आइपिएसकै अभिन्न अङ्ग हो भनेर भनिरहेछ। उसका अधिकारीहरू त्यो भनिरहेछन्, कागजमा लेखिया छैन, तर त्यो भनिराखेको हुनाले, उनका आधिकारिक मान्छेहरूले, मन्त्रीले भनिराखेको हुनाले, उपमन्त्रीले, यो दक्षिण एसिया हेर्ने उपमन्त्रीले भनिराखेको हुनाले त्यो कुरालाई हामीले आधिकारिक मान्नुपर्छ। कागजमा लेखेर मात्रै हुँदैन, यो हाम्रो संसदले पास गरेर मात्रै हुँदैन। तपाईँले देख्नु नि इराकको संसदमा सुलेमानीलाई मारेपछि यो सैनिक अखडा हटाऊ भन्दाखेरि मेरो जम्मै क्षतिपूर्ति देऊ भने मात्रै जान्छु भनेर भन्यो अमेरिकाले। अमेरिका पसेपछि मुलुक ध्वस्त हुन्छ र उसले हाम्रो युरेनियमलाई पनि उसले आँखा लगाएको छ। युरेनियम भनेको अत्यन्तै महँगो चिज हो भन्ने हामीलाई थाहा छ। त्यस कारणले यो एमसिसी यहाँ आयो भने केवल नेपाललाई सैनिक अखडा बनाउने मात्रै होइन, यसले चीन र भारतलाई पनि पिर्नेछ र चीन र भारतका मान्छेले पनि सोच्नुपर्ने अवस्था छ। र एमसिसी नेपालको हितमा त कुनै हालतमा छैन र यो खारेज हुनुपर्छ भन्ने कुरामा हामी 10 दल अरू पनि हामीसँग चाहिँ अब आउनुभएका अग्रता जनाउनुभएका मोर्चाका विभिन्न सङ्गठनका साथीहरू सबैलाई धन्यवाद दिँदै यो आन्दोलनलाई हामीले निरन्तर जारी राख्नुपर्छ, कुनै न कुनै हिसाबले जारी राख्नुपर्छ र एमसिसी पारित हुन दिनु हुँदैन भन्ने कुरामा दृढता व्यक्त गर्दै ऐक्यबद्धता जनाउँदै मेरो दुई शब्द पुग्याउँछु। धन्यवाद, लाल सलाम।
धन्यवाद कमरेड। आफ्नो मन्तव्यको निम्ति म अब यहाँ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सांसद, मजदुर आन्दोलनका नेता कमरेड तिलक थापालाई यहाँ निम्त्याउँछु।
धन्यवाद। सञ्चालक नेकपाका स्थायी समिति सदस्य कृष्ण राणा कामतलाई। यसै गरी 10 दलका नेता कामरेडहरू, विभिन्न पार्टी एवं एमसीसी खारेजी अभियानमा जुट्नुभएका आदरणीय जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका मित्रहरूमा म 10 दल एवं नेकपा माओवादी केन्द्रको तर्फबाट म क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित जनसमुदायहरू, अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, साँच्चै यो एमसीसी भन्ने संस्था छैन। किन नेपाली जनताको हितमा छैन त भन्दा यो एमसीसी भन्ने जब आउँछ त्यसपछि आइसकेपछि यसले नेपालका स्रोत र साधनहरूलाई यसले निरन्तर खाइरहन्छ, यो जान जान्दैन। यसले 5 वर्षको लागि त भनिएको छ, तर 5 वर्षपछि यो फर्कने भन्ने छैन। अहिले अघि नै हाम्रो लोकनारायण गौडले भनिसक्नुभयो, खोइ इराकबाट गएको, खोइ लिबियाबाट गएको, यो जाँदैन। यो एमसीसी को यो एउटा एमसीसी एउटा संस्था, यो विशेष गरेर यो अमेरिका जो साम्राज्यवाद छ त्यसले यो उत्पीडनमा परेका राष्ट्रहरू, त्यो जो स्रोत साधन, जो यहाँका जल जमिन जङ्गलमा भएका जो स्रोत साधनहरू छन् त्यसलाई खानका निम्ति र त्यति मात्रै नभएर जो छिमेकी जो हाम्रो चीन छ त्यसलाई प्रहार गर्ने एउटा उद्देश्यका साथ यो यहाँ अखडा जमाउनका निम्ति यहाँ आएको हो, आउन खोजिरहेको हो। त्यसै भएको हुनाले म केपी कामरेड, अहिले सम्माननीय जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई यो नेपालीको हितमा छैन, राष्ट्रिय हितमा छैन, यो राष्ट्रिय अखण्डताको यो विरुद्धमा छ। त्यसो भएको हुनाले म फिर्ता लिनका निम्ति म जोरदार माग गर्दछु। अहिले जो यो संसदमा जो अहिले विचाराधीन रहेको छ जो विधेयकको रूपमा, यसलाई म फिर्ता लिनु माग गर्दछु। यदि तपाईँले फिर्ता लिनु भएन भने अब नेपाली जनताले तपाईँलाई छोड्नेवाला छैन। केही तपाईँलाई होला, तपाईँलाई साथ र सहयोग गर्ने तपाईँका केही जुठेहरू होला, तर नेपाली जनताहरू त्यसको विरुद्धमा छ। खबरदार जुठेहरू, यदि तिमीहरूले एमसीसी पास गर्नका निम्ति यही प्रधानमन्त्रीलाई उस्काउने अनि पास गर्ने काम तिमीले गर्यो भने नेपाली जनताले अब त तिमीहरूलाई छोड्नेवाला छैन। आज हामी देखिरहेका छौँ यहाँ युवाहरू लागिरहेका छन्, यहाँ अभियन्ताहरू लागिरहेका छन्। किन यत्रो अभियन्ताहरू लागिरहेका छन्? यो अभियन्ताहरू लाग्नुको एउटा अर्थ छ, एउटा उद्देश्य छ, एउटा मकसद छ। त्यसो भएको हुनाले गर्दाखेरिमा यो नेपाली जनता र राष्ट्रको हितमा जो नभएको जो एमसीसी छ यसलाई तपाईँ हाम्रो आन्दोलनबाट यसलाई खारेज गर्नुपर्छ। अहिले नेपाली जनता एउटा कोभिड-19बाट जो अहिले आक्रान्त छ, अहिले नेपाली जनताहरू त्रसित भइरहेका छन्। यस्तो अवस्थामा पनि भ्रष्टाचारमा लिप्त हुने सरकार अनि त्यसका आसेपासेहरू, त्यसका जुठेहरूले जुन ढङ्गको हरकतहरू अब देखाइरहेका छन्, यो असाध्यै नेपाली जनताका निम्ति यो निन्दनीय छ। यो असाध्यै नेपाली जनताको निम्ति यो निन्दनीय रहेको हुनाले गर्दाखेरिमा अब यो सरकारको विकल्प अब नेपाली जनताले खोजिसकेको छ। अब यो सरकारको विकल्प छैन। अब किनभने तपाईँहरूले देखिसक्यो केपी ओलीको भाषण पहिला पनि हामीले महाकाली सन्धि गरिरहँदाखेरिमा उहाँले के भन्नुहुन्थ्यो भने अब नेपाली जनताहरू त्यही पानी बेचेर सुती सुती हामीले खान पाइन्छ भनेर भन्नुभएको थियो। अहिले भारतले के दिए तपाईँ हामीले देखिरहेका छौँ। अहिले लिपुलेख जो अहिले जो जो जुन विवादहरू भइरहेका छन् यो केपी ओलीकै पालामा जुन ढङ्गले सम्पियो त्यस कारणले गर्दाखेरिमा अब यो परिस्थितिहरू सिर्जना भइरहेका छन्। यस्तो अब अहिले जो अहिले एमसीसी फेरि पनि एमसीसीबाट उनले अर्को एउटा राष्ट्रघात गर्न खोजिरहेका छन्। नेपाली जनताले अब यसलाई किमार्थ यसलाई दिनुहुन्न।
खबरदार गर्नुपर्छ। यदि हामीले यो जुन ढङ्गको अब एउटा कोरोनाको जुन यो महामारीको बिचमा पनि आज नेपाली जनताहरू एउटा उत्साहका साथ जुन ढङ्गको उपस्थित हुने क्रम जारी छ, अब यस्तै यदि एमसिसी फिर्ता नगरिकन पास गर्यो भने अब यो आन्दोलनबाट अब यी केपी ओलीलाई बढान्ने छ, अब यो आन्दोलनबाट केपी ओलीलाई अब यहाँबाट लखेट्ने छ। त्यसो भएको हुनाले केपी ओली जो नेकपाभित्र रहेका जो इमान्दार जो साथीहरूलाई म अनुरोध र आग्रह गर्न चाहन्छु, तपाईँहरू राष्ट्रको हितमा उभिनुहोस्। तपाईँहरू राष्ट्रको हितमा उभिनुभयो भने इतिहासले तपाईँहरूलाई, नेपाली जनताले तपाईँहरूलाई सम्झाउनेछ। यदि होइन भने उही सँगसँगै तपाईँहरू पनि सती जाने हो भने नेपाली जनताले तपाईँहरूलाई छोड्नेवाला छैन। त्यसो भएको हुनाले गर्दाखेरिमा अब यो हाम्रो जुन चाहिँ अब यो आन्दोलन छ, यो 10 दलीय आन्दोलन, यो 10 दलीय आन्दोलनले क्रमशः अगाडि हामी बढाउँदै लाने नै छ। यति भन्दै फेरि पनि म यो एमसिसी खारेजीको लागि जोरदार माग गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड। अब आफ्नो महत्त्वपूर्ण मन्तव्यको निम्ति लामो समयसम्म विद्यार्थी आन्दोलनमा नेतृत्व गर्नुभएका विद्यार्थी आन्दोलनका नेता, अहिले राष्ट्रिय जनमोर्चाका केन्द्रीय सचिव तथा नेपाली कम्युनिस्ट आन्दोलनका युवा नेता कमरेड हिमलाल पुरीलाई म यहाँ निम्त्याउँछु। आउँदै हुनुहुन्छ आफ्नो मन्तव्यको निम्ति राष्ट्रिय जनमोर्चाका सचिव कमरेड हिमलाल पुरी।
यो एमसिसी को विरुद्धमा विरोधको सभामा 10 दलसँग सम्बन्धित साथीहरू र यो एमसिसी को खारेजीको लागि ऐक्यबद्धता जाहेर गर्नको निम्ति आउनुभएका साथीहरू, पत्रकार साथीहरू, हामी आज यो एमसिसीलाई खारेज गर्ने एक सूत्रीय कार्यक्रम लिएर तपाईहरूको सामु सडकमा ओर्लिएका छौँ। हामी 10 दल लामो समयदेखि राष्ट्रियताका आन्दोलनहरूमा, जनजीविकाका आन्दोलनहरूमा हामी संयुक्त भएर, ऐक्यबद्ध भएर कार्यक्रमहरू गर्दै आएका छौँ। तर अहिले यो जुन एमसिसी छ, यो एमसिसीलाई सरकारले अब तुरुन्तै चाहिँ त्यसलाई सदनमा पेश गर्ने र यसलाई पास गर्ने भन्ने हामीले सूचना पाइसकेपछि यो एमसिसी नेपालको निम्ति निकै नै खतरनाक सम्झौता भएका कारणले आज हामी कोरोनाको पनि परवाह नगरिकन हैन, हामी यो यसको खारेजीको लागि, यसलाई संसदबाट पारित नगर्नको लागि दबाब दिनको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। यो एमसिसी सम्झौता नेपालको लागि आर्थिक रूपले, विकास निर्माणको रूपले, राष्ट्रिय हितको रूपले, राष्ट्रिय स्वाधीनताको पक्षमा नभएको साथै यसले हाम्रा देशका कैयौँ दूरगामी नीतिहरूलाई समेत प्रभाव पार्ने र अन्ततः नेपाल एउटा अमेरिकाको सामरिक रणक्षेत्र बन्ने यस्तो गम्भीर प्रकृतिको यो चाहिँ सम्झौता भएको हुनाले हामीले यसको विरुद्धमा थुप्रै ऐक्यबद्ध हुने सङ्गठन संस्था सहित हामी 10 दलले यो कार्यक्रमको आयोजना गरेका हौँ। यो अरू सम्झौता, कैयौँ सम्झौताहरू हाम्रो देशको विकासको पक्षमा छैनन्, हाम्रो देशको आर्थिक हितको पक्षमा छैनन्, राष्ट्रियताको पक्षमा छैनन्। त्यस्तै यो ती पक्षमा पनि यो सम्झौता ठिक छैन र त्योभन्दा यो सम्झौता के कारणले अझ बढी खतरनाक छ भने यो सम्झौता अमेरिकाको सामरिक नीतिसँग जोडिएको छ। यो सम्झौता अमेरिकाको विश्व साम्राज्यवादी नीतिसँग जोडिएको छ। त्यसले गर्दा यो हाम्रो देशको विकास निर्माण समेतका विरुद्ध नभई हाम्रो देशको कैयौँ दूरगामी नीतिहरू र सामरिक सवालसँग समेत यो खतरनाक भएको हुनाले हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ।
र हामीले यो सरकारलाई के चुनौती दिन्छौँ? हामीले सर्वप्रथम त हामीले सल्लाह दिन्छौँ, अहिलेसम्म हामीले सल्लाह दिइराखेका छौँ। तर जब यस्ता खतरनाक सन्धिहरूलाई अगाडि बढाउन यो अगाडि जान्छ भने हामीले यो सरकारलाई चुनौती दिँदै अगाडि बढ्नु पर्दछ। यसको प्रकृति आर्थिक भन्दा खतरनाक पक्ष के छ भने यो एमसीसी भन्ने के हो, यसलाई हामीले बुझ्न जरुरी छ। धेरै मान्छेहरूले, धेरै आफूलाई बुद्धिजीवी भन्ने मान्छेहरूले, आइएनजीओका मान्छेहरूले यसको पक्षमा अलिअलि वकालत गर्न सुरु गरेका छन्। यसको सकारात्मक सफलताको पक्षमा उनीहरूलाई के थाहा छैन भने उनीहरूले आर्थिक मात्रै योजना हेर्छन्, आफ्नो रोजीरोटी मात्रै हेर्छन्। त्यस कारणले यो उनीहरूको निम्ति फाइदाजनक होला, तर यो नेपालको निम्ति फाइदाजनक छैन। यो एमसीसी लाई बुझ्नको निम्ति यो किन गठन भयो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। जब विश्वमा अमेरिका र रुसको शीत युद्ध चाहिँ समाप्त भयो, विश्वभरबाट समाजवादी व्यवस्थाको पतन भयो र चीन समेत ऊ चाहिँ साम्राज्यवादी रूपमा गएर पनि ऊ एउटा विकसित रूपले चाहिँ विश्वको सामु चाहिँ उसको विकास निर्माणमा ऊ अगाडि बढेको छ। अमेरिकाको निम्ति ऊ चुनौती बनेको छ। त्यस कारणले अमेरिकाले यो बदलिएको परिस्थितिमा, हिजोको जस्तो अहिले बदलिएको परिस्थितिमा आफ्ना नीतिहरूलाई अगाडि बढाउनको निम्ति उसले मिलेनियम च्यालेन्ज कर्पोरेसनको स्थापना गरेको हो। यो अमेरिकाको साम्राज्यवादको विश्व नीति हो। त्यो नीति अनुसार हाम्रो देशमा त्यो मिलेनियम चाहिँ संस्थाले सम्झौता गरेको छ। त्यो स्थापित जुन संस्था छ, यो संस्था आफैमा यो शब्दबाटै चाहिँ पूर्ववक्ता साथीहरूले तपाईँहरूलाई भन्नुभयो मिलेनियम च्यालेन्ज होइन, यो चाहिँ।